हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। सबैजना साथीहरूलाई सुन्नु भएको छ? हेलो। अब इतिहासको कुरा गरिरहँदाखेरि नेपालको इतिहासलाई तीनवटा कालखण्डमा है विभाजन गरेर अध्ययन गर्ने गरेको पाइन्छ। त्यो भनेको प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्राचीन काल भनेको प्रारम्भदेखि विक्रम सम्वत 936 सम्मको लागि भनेर भनिन्छ र 936देखि विक्रम सम्वत 936देखि 1825सम्मको समयलाई माध्यमिक काल अर्थात् मध्यकाल र त्यसपछि विक्रम सम्वत जुन 1825देखि हालसम्मको जुन पृथ्वीनारायण शाहले जब काठमाडौँ जुन कान्तिपुर विजय हासिल गरिसके पश्चातको जुन समय छ त्यसलाई चाहिँ तपाईँको के भनिन्छ त भन्दाखेरिमा त्यसपछिको समयलाई आधुनिक काल भनेर हामीले नेपालको इतिहास पढिरहँदाखेरि यसरी विभिन्न कालखण्डमा नेपालको इतिहासलाई छुट्याएको छ प्रमुख रूपमा। नत्र भने अझै तपाईँको उत्तर आधुनिक, पूर्व आधुनिक भनेर पनि छुट्याउने गरिन्छ। तर हामीले मुख्य रूपमा बुझ्दाखेरि चाहिँ यसरी त तपाईँको तीनवटा कालखण्डमा हामीले पढ्ने गरिन्छ र त्यो तीनवटा कालखण्डमा के के कुराहरू भयो हैन, कुन कुन व्यक्तिहरू छ त्यससँग जोडिने कुराहरू, त्यसको बारेमा हामी चर्चा गर्छौँ। एउटा कुरा त्यो हो। नेपालको प्राचीन कालको कुराहरू गऱ्यो भने प्राचीन काल, नेपालको प्राचीन कालको थोरै कुरा गरौँ अनि त्यसपछि जाउँला। प्राचीन कालमा हामी गोपाल वंशका कुराहरूदेखि लिएर लिच्छवी वंशसम्म हामीले त्यहाँ पढ्छौँ है। हाम्रो जुन गोपाल वंश होइन, महिषपालको कुराहरू, त्यसपछि तपाईँहरूको महिषपालपछि हाम्रो जुन किराँत वंशको कुराहरू, लिच्छवी वंशको कुराहरू, यो हामीले त्यसपछि यसमा पढ्ने हो प्राचीन कालको समयमा के थियो कस्तो थियो भनेर। र पछि गएर मध्यकालमा भनेको चाहिँ हामी मल्लकाल उही पनि उपत्यकाभित्रका, मुख्य रूपमा उपत्यकाभित्रका अर्थात् उपत्यकाका मल्ल राजाहरूको बारेमा चर्चा गर्छौँ, पहिलो अन्तिम उनले गरेका कामहरू। र आधुनिक कालमा भनेको चाहिँ मुख्य रूपमा हामीले पढ्नुपर्ने आधुनिक कालमा के के कुरा हामीले अध्ययन गर्छौँ त भन्यो भने 1825देखि जुन कुराहरू मुख्य रूपमा पढ्नुपर्ने भनेको 1825देखि नै हो। तर हामीले के गर्छौँ भने चाहिँ यो आधुनिक कालको सुरुवात त तपाईँको पृथ्वीनारायण शाहको जुन शासनकालबाट भएको, एकीकरण कालबाट भएको हो, जुन तपाईँको जुन काठमाडौँ कान्तिपुरलाई विजय हासिल गरिसकेपछि। त्यसैले गर्दा यसमा चाहिँ हामीले शाह वंशको उदय, शाह वंशहरू कसरी आयो, अनि शाह वंशको उदयपछि गोर्खा राज्यको स्थापना र गोर्खा राज्यको स्थापनापछि पृथ्वीनारायण शाहको एकीकरणकाल र एकीकरण पछिको शाहवंशीय शासन र तत्पश्चातको राणा शासनको उदय र राणा शासनको पतन र त्यसपछि हामीले बाँकी रहेका विभिन्न ऐतिहासिक विभिन्न घटनाक्रमहरू छन्, जस्तै 7 सालको घटना, त्यो हाम्रो जुन जनआन्दोलन भनेर भनौँ अर्थात् तपाईँहरूको क्रान्ति भनौँ, 7 सालको क्रान्ति, पहिलो क्रान्ति, त्यसपछि 15 सालको निर्वाचन, त्यसपछि हाम्रो 15 सालको निर्वाचनपछि हामीले जुन 36 सालको र 37 सालको जुन हाम्रो जनमत सङ्ग्रह र 46 47 सालको जनआन्दोलन र दोस्रो जनआन्दोलन र त्यसपछि हाम्रो सङ्घीयताको थालनी, यहाँसम्मका कुराहरू, यी घटनाक्रमलाई चाहिँ हामीले अध्ययन गर्ने गरिन्छ है। यसलाई हामी के भन्छ त भन्दाखेरिमा एकपछि अर्को रूपमा हामीले हेरचाह चर्चा गर्छौँ र प्राय जस्तो तपाईँहरूको यो नेपालको इतिहासमा सिलेबसमा राखिरहँदाखेरि कहिलेकाहीँ प्राचीनलाई छोड्न सक्छ, मध्यकालीन इतिहासलाई छोड्न सक्छ, तर नेपालको आधुनिक इतिहासलाई चाहिँ समावेश गरेको नै हुन्छ। अलिक बढी महत्त्वका साथ नेपालको आधुनिक इतिहास हेर्ने भएकोले हामीले नेपालको आधुनिक इतिहासलाई चाहिँ हामी अलिकता नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। अब धेरै ठुलो कुरा हो इतिहास भनेको, हामीले यहाँ चर्चा गरेर होइन तपाईँको यो दुईवटा क्लासमा सकिने विषय त होइन पक्कै पनि, तर यसलाई चाहिँ हामीले छटकरीमा संक्षिप्तमा बुझ्ने प्रयास गर्नेछौँ, के पछि के घटना घट्यो भन्ने कुराहरू। यसमा चाहिँ आधुनिकमा चाहिँ यो कुराहरू ख्याल गर्नु होला, ठिक छ। ल, अब त्यसो भनेपछि अब यो आधुनिक इतिहासको सुरु गर्दाखेरि शाह वंशको उदय कसरी हुन्छ भन्ने कुरा आउँछ। शाह वंशको उत्पत्ति विभिन्न इतिहासकारको भनाइअनुसार चाहिँ शाह वंश भनेको चाहिँ भारतको चित्तौड भन्ने राज्य थियो, त्यहाँका राजपूत थिए भन्ने गरिन्छ। र त्यो राजपूतमा चाहिँ एउटा भूपाल नाम गरेका राजा थिए, भूपाल राजा थिए। र भूपाल नाम गरेका राजापछि त्यहाँ तपाईँको त्यति बेलाको समयमा मुसलमान अर्थात् मुगलहरूको जुन तपाईँको के छ त भन्दाखेरिमा आक्रमणबाट भागेर नेपालमा प्रवेश गरेर नेपालको स्याङ्जा, भिरकोट र तपाईँहरूको जुन कास्की लगायतका ठाउँहरूमा बस्न थाले यसरी। र त्यसपछि जुन भूपाल नाम गरेको जुन राजा थियो त्यो राजाका दुईटा छोरा थिए भनेर भनिन्छ।
मुख्य रूपमा हामीले पढ्नुपर्ने मुख्य रचना भनेको चाहिँ दुईटा छोरा, हामी जति सक्दो हुन्छ गोर्खा राज्यको स्थापना गर्नसम्म लाग्छौँ। हरिहर सिंह र तपाईँको जुन अजय खान भन्ने छ, अर्थात् यसलाई खचा खान र मिचा खान भनेर भन्ने गरिन्छ। एउटाको नाम खचा खान, अर्को भनेको मिचा खान है, कहीँ मिन्चा खान भनेर पनि लेख्छ। यही तपाईँको यो गर्दाखेरि नेपाली तपाईँको यो नेपाली इतिहासको बुकमै लेखेको कुरा हो, मिन्चा खान भनेर भन्छ। र मिन्चा खान पछि गएर नुवाकोटको राजा भए साथीहरू। यो मिन्चा खान जुन अजय खान र भनेको छ है, त्यो खचा खान र मिचा खानमा मिन्चा खान चाहिँ मिचा खान भनेर बुझाउन, उहाँ चाहिँ के बने त भने नुवाकोटको राजा बने पछि गएर। र नुवाकोटको राजा भइसकेपछि उहाँका दुईटा सन्तान मुख्य रूपमा भक्ति खान भनेर भन्छ, एउटा भक्ति खान र अर्को भनेको बेचित्र खान, विचित्र खान, कहीँ बेचिन खा भनेर पनि भन्छन् है। नेपालको परिचयमा गयो भने बेचिन खा लेखा भेटिन्छ यो नामलाई। र यहाँ त मैले अहिले के राखेको छ, बेचित्र खान भनेर भन्छ। नाम अलि यसरी तपाईँको राखेको छ होइन, फरक फरक रूपमा फरक व्याख्या गरेर भेटिन्छ। अब बिस्तारै बिस्तारै बुझ्नुहुन्छ तपाईँले, एउटै क्यारेक्टरको नाम फरक फरक व्यक्तिले लेख्दाखेरि फरक फरक छ, अलिकता तलमाथि छ। त्यसैले गर्दा मिचा खानका दुईटा सन्तान भक्ति खान र विचित्र खान अथवा बेचिन खान भन्नु पर्यो, नुवाकोटका राजा बने। जेठो भएपछि भक्ति खान भन्ने कुरा भइहाल्यो। त्यसपछि कान्छो छोरा विचित्र खान के भएछ, कास्कीका राजा बने। र कास है, अब ध्यान दिनुहोस्, अब विचित्र खानको कुरा बेचिन खानको कुरा गरिरहँदाखेरि अब यसमा मैले तपाईँलाई सिधै म त्यसको विचित्र खानको सन्तान नरराज, नरराजको सन्तान कुलमण्डल खान हुन् हुन चाहिँ।
के खसा?
अब मैले तपाईँहरूलाई के गर्न सक्छु भने कहिलेकाहीँ यो कुराहरू यति धेरै इन डिटेल नगएर तपाईँले के भन्न सक्छ भने तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँको खचा खान र मिचा खान दुईटा सन्तान थिए। मिचा खानका सन्तान विभिन्न भक्ति खान होइन, बिचिन खान, नरराज खान लगायतका सन्तान थिए। र ती तपाईँको जुन विचित्र खानका सन्तानहरूबाट कुलमण्डल शाह अर्थात् कुलमण्डल खानको उदय भयो, अर्थात् कुलमण्डल खान थिए, तिनीहरूकै सन्तान एउटा भनेर बुझ्न सकिन्छ। किनकि यति धेरै क्यारेक्टर तपाईँलाई याद गर्न सुरुमा तपाईँलाई याद गर्न गाह्रो पनि होला, त्यसैले हामीलाई यो त्यति आवश्यकता पर्दैन, पढ्दाखेरि त राम्रै नै भयो। तर तपाईँले के बुझ्नु भने मिचा खान, मिचा खानपछि के हुन्छ, यसका विभिन्न मिचा खानपछि विभिन्न नुवाकोट तथा कास्कीका जिल्लाहरूमा विभिन्न राजाहरूले शासन गरे, यिनीहरूकै सन्तानहरूले भक्ति खान, विचित्र खान, नरराज खान लगायतकाले। र नरराज खानको सन्तानको रूपमा कुलमण्डल खान आए, उदय भयो उनको। र कुलमण्डल खान के भयो त भन्दाखेरिमा कुलमण्डल खान यिनले चाहिँ कुलमण्डल खानले चाहिँ तपाईँको जुन कुलमण्डल खान कास्कीका राजा थिए भनेर भन्ने गरिन्छ त्यति बेला यिनले के गरेछन् त भन्दाखेरिमा दिल्लीका मुगल सम्राटलाई बहुमूल्य उपहार दिए भनेर बुझ्नु पर्यो। कसलाई दिए त? दिल्लीका मुगल सम्राटलाई। दिल्लीका मुगल सम्राटलाई के गरेछन् त? दिल्लीका मुगल सम्राटलाई बहुमूल्य उपहार दियो भनेर भनिन्छ है। बहुमूल्य उपहार दिइसकेपछि दिल्लीका मुगल सम्राटलाई बहुमूल्य उपहार दिए र बहुमूल्य उपहार दिएको खुसियालीमा दिल्लीको मुगल सम्राटले कुलमण्डल खानलाई चाहिँ के दिएछन् त? शाह उपाधि दिएछन्। के उपाधि दिएछन्? शाह उपाधि दिए। र नेपालको इतिहासमा पहिलो व्यक्तिको हो भने त कुलमण्डल खान चाहिँ पहिलो शाह उपाधि धारण गर्ने व्यक्ति हुन्। त्यसैले गर्दा उहाँलाई कुलमण्डल खाँ शाह पनि भनिन्छ। कुलमण्डल शाह, कुलमण्डल शाह, यो कुराहरू बुझ्ने है। कुलमण्डल शाह, उहाँ कुलमण्डल शाह भए। यसरी नेपालको इतिहासमा सबभन्दा पहिले शाह उपाधि धारणा गर्ने व्यक्ति कुन हो भनेर भन्यो भने को रहेछन् त? कुलमण्डल शाह भनेर यो कुराहरू बुझ्नुपर्छ। यो सोधि पनि रहन्छ बारम्बार पटक यो कुरा। र उहाँका अब जेठो छोरो कास्कीका राजा भए र कान्छो छोरो यशोवर्मा शाह लमजुङका राजा भए। हेर्नुहोस् है, अब हामी यतातिर जेठोतिर जानु पर्दैन, जस्तै भक्ति खान जस्तै हामीलाई चाहिएको भनेको जसरी हुन्छ गोर्खा राज्यको स्थापनासम्म पुग्ने। अब यसको कान्छो छोराको रूपमा रहेका यशोवर्मा शाह के भए त? लमजुङका राजा भए। हेर्नुहोस् है, र यशोवर्मा शाह के हो त? लमजुङका राजा भए, जसका दुईटा सन्तान थिए, एउटा भनेको नरहरि शाह, अर्को भनेको द्रव्य शाह। कुलमण्डल शाहको के छ त? एउटा छोरा, कुन छोरा त? कान्छो छोरा यशोवर्मा शाहबाट लमजुङका राजा भने। त्योमा चाहिँ के गर्यो त भन्दाखेरिमा लमजुङका राजा भइसकेपछि यसका दुईटा सन्तान थिए, एउटा भनेको नरहरि शाह, अर्को भनेको चाहिँ द्रव्य शाह भनेर बुझ्नु पर्यो। एउटा भनेको नरहरि शाह, अर्को द्रव्य शाह। नरहरि शाह जेठो थियो, लमजुङका राजा भइहाले। अब द्रव्य शाह कान्छा थिए। अब के भयो त भने उहाँलाई राजा हुन एकदमै अब के छ त एउटा मनोकाङ्क्षा पनि थियो भित्रमा। अब के भयो त भन्ने कुराहरू अब यहाँबाट चाहिँ अब कुरो आउँछ क्या साथीहरू है, यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब यहाँ लेख्न त सकिन्न त्यो सबै कुराहरू, डिजिटल भयो अझै सहज हुन्थ्यो। अब यसलाई के भयो त भन्दा नरहरि शाह भन्यो लमजुङको राजा बने यिनी चाहिँ।
जेठो भइहाले। तर अब मुख्य रूपमा हामी आउनुपर्ने द्रव्य शाह हो। अब द्रव्य शाह कस्ता थिए भनेपछि उहाँको क्यारेक्टरको कुरा गरिरहँदाखेरि उहाँ चाहिँ अलिकता महत्त्वकांक्षी मान्छे होइन, राजा हुने योग्य मान्छे होइन भनिन्छ। अब उनीहरूको जुन तपाईँको व्यक्तित्वलाई प्रस्तुत गर्दाखेरि फरक फरक इतिहासकारले फरक फरक रूपमा गर्छ। सबैले एउटा कुरा नछुटाउने भनेको अलि महत्त्वकांक्षी है, राजा हुन योग्य, कहीँ कहीँ कमजोर कमजोर त्यो पनि थिए भन्ने पनि लेखा भेटिन्छ है। र उहाँले के गर्यो त भन्दाखेरिमा उहाँले चाहिँ अब यसमा पनि दुईटा व्याख्या गरेको पाइन्छ। अब यसमा अब के गर्यो त?
सर।
हजुर हजुर
सर, मिर्चा खान भन्ने को त्यो अजय खानका छोरा होइन नि त?
हजुर,
मिर्चा खान भन्ने अजय खानका छोरा होइन नि र?
त्यही अजय खानका मिन्चा खानका भनेको नि त।
के भन्नु सर, बुझिनँ।
भूपाल भनेको भूपाल नाम गरेका राजा थिए चित्तौडका, त्यसका दुईटा सन्तानको रूपमा के हो त, एउटा भनेको खचा खान, एउटा भनेको मिर्चा खान भनेको कुरो बुझ्नुभयो। हरिहर खान र अजय खान भनेको, मिर्चा खान भनेको तपाईँको के हो त, मिर्चा खान भनेको के हो त, अजय खान हुन् भनेको नाम एउटै हो के
ए, एउटै हो, म त्यसैमा झुकेर सर भयो, बुझेँ।
हो है। अलिक प्रसिद्ध भनेको चाहिँ खचा खान र मिर्चा खान भन्छ के, त्यही भएर ठिक छ। ल अब यसमा के हुन्छ त भन्दाखेरिमा अब यो द्रव्य शाहले के गरे भन्ने कुराहरू छ। अब द्रव्य शाहले त्यति बेला गोर्खामा दुई ठाउँमा जसरी दुई प्रकारमा राज्य सञ्चालन गरिन्थ्यो। एकातर्फी चाहिँ घले थरका गुरुङहरू र अर्कोतर्फ चाहिँ खड्का मगरहरूले शासन गर्थे भनिन्छ है। अब यिनीहरूले शासन गरिरहँदाखेरि अब द्रव्य शाहले के गरे त भन्दाखेरिमा त्यहाँ एउटा ठाउँ, अब एउटा भनाइले के भन्छ भने गोर्खाको लिगलिगे भन्ने ठाउँमा, लिगलिगे भन्ने ठाउँमा के हुन्थ्यो त भन्दाखेरिमा लिगलिगेको दौड हुन्थ्यो भनेर भनिन्छ है। लिगलिगे भन्ने ठाउँमा के हुन्छ तपाईँको लिगलिगेको दौड हुँदो रहेछ। अनि त्यो दौडमा अब के भयो त भन्दाखेरिमा द्रव्य शाह सहभागी भए भनेर भन्नु पर्यो। गुड, ठिक छ। ल अब यो द्रव्य शाह लिगलिगेको दौडमा सहभागी भइसकेपछि के गर्यो त, मैले अघि नै भने एउटा राजा हुन तपाईँको योग्य महत्त्वकांक्षी होइन, खाइ लाग्दा होइन ज्यान लाग्दा थिए भनेपछि दौडमा सहभागी भएपछि जितिसके र जितिसकेपछि उनलाई के गर्यो त भन्दाखेरिमा लिगलिगको दौडतिर लिगलिगो क्षेत्र घरे थरका गुरुङहरूले शासन गर्थे भनेर चाहिँ अर्कोतर्फ चाहिँ हाम्रो खड्का मगरले शासन गर्थे भनेर भनिन्छ। त्यसपछि तिनीहरूले सजिलैसँग शासन सत्ता अर्थात् त्यति बेला अगाडिदेखिको शासन सत्ता दिन मानेनन्। नमानिसकेपछि त्यहाँका केही जनताहरू, केही थर भएका केही जातका जनताहरू जस्तै हाम्रो जुन अर्याल है, त्यसपछि तपाईँको जुन खनाल, यी लगायत छवटा थरले के गर्यो भन्दाखेरिमा राज्य स्थापना गर्न तपाईँको सहयोग गरे। कसलाई त? द्रव्य शाहलाई सहयोग गरेपछि 1616 भाद्र 25 तारिकका दिन द्रव्य शाहले आधिकारिक रूपमा गोर्खा राज्यको स्थापना गरेर पहिलो गोर्खा राज्यको पहिलो शाहवंशी राजा, संस्थापक राजाको रूपमा उहाँ भए। एउटाले यस्तो भन्छ, कसैले के भन्छ भने यो लिगलिगेको ठाउँमा विजयादशमीको दिन दौड तपाईँको के हुन्थ्यो, लिगलिगेको दौड लाग्थ्यो, मेला हुन्थ्यो भनेर भन्छ। मुख्य रूपमा मेला हुन्थ्यो भनेर भनिन्छ। दौडको कुरा त्यति व्याख्या गर्दैन। के भन्छ भन्दाखेरिमा मेला लाग्थ्यो र त्यो मेला लाग्ने ती मौका छोपेर तपाईँको राजा हुने महत्त्वकांक्षी बोकेका द्रव्य शाहले के गरे त भन्दाखेरिमा गोर्खा राज्यमा आक्रमण गरे र 11 दिनसम्म युद्ध भयो र त्यसपछि के गरे त विजय हासिल गरे। त्यसपछि र विजय हासिल गरिसके पश्चात पनि राज्य सत्ता दिन नमानिसकेपछि पछि गएर त्यहाँकै छवटा थरले,
राइस भने हो उसलाई महँगो भयो अरे के।
हल्ला नगरौँ है साथीहरू, अनि छवटा थरले मुख्य रूपमा छवटा थरले द्रव्य शाहलाई गोर्खा राज्य स्थापना गर्न सहयोग गरे र त्यसपछि चाहिँ 16
ऊ त्यो हेर त मम्मी, त्यो भरेकोवाला कि तपाईँले झुन्डाउनु भएको नि, हेर त।
तपाईँहरू म्युट गरेर बोल्नु होला नि प्लिज। क्लासै।
माइक्रोफोन म्युट गरौँ त। अब के गरेछ त भन्दाखेरिमा 1616 भाद्र 25 तारिकका दिन के गरेछ त भन्दाखेरिमा भाद्र 25मा के गरेछन् त यसरी तपाईँको द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरे। कतिवटा थरले सहयोग गरेको थियो त यो गोर्खा राज्य स्थापना गर्दाखेरि भन्यो भने छवटा थरले के गरेको छ त भन्दाखेरिमा गोर्खा राज्य स्थापना गर्दाखेरि सहयोग गरेको थियो। त्यो छवटा थर कुन हो भनेर सोध्छ। त्यो छवटा थर कुन कुन थियो भन्ने कुराहरू तपाईँलाई प्रश्न सोध्छ। त्यो हेर्दाखेरि अब त्यो तपाईँलाई याद गर्दाखेरि के हो त भन्दाखेरिमा अर्याल, बोहरा, होइन, राणा, है, खनाल, पाण्डे, पन्त हो। अब यो पढ्दाखेरि कसरी पढ्ने भने अब पाप राख भनेर भन्न सकिन्छ। अब यो पढ्दाखेरि अब पाप राख, अब पाप है राख भनेर भन्न सकिन्छ। यो अब पाप राख भनेर भन्यो भने अबाट अर्याल, बबाट बोहरा, पाबाट पाण्डे, पबाट पन्त, राबाट राणा, राणा थर होइन है राणा, खबाट खनाल भनेर भन्छ। यो छवटा थरले के गर्यो त दर्बे शाहलाई राज्य स्थापना गर्न सहयोग गरिसकेपछि के गर्यो त भन्दाखेरिमा उनले कहिले स्थापना गरे त भन्दाखेरिमा विक्रम सम्वत 1616 भाद्र 25 तारिकका दिन उनले के गरे त गोर्खा राज्यको स्थापना गरेर गोर्खाको पहिलो शाहवंशी राजाको रूपमा उहाँ रहे भन्यो भने अब यो गोर्खा राज्यको स्थापना गर्न सहयोग गर्ने छवटा थर कुन हो भनेर पनि प्रश्न सोध्छ। अर्को कुरो गरिरहँदाखेरि कहिले स्थापना गरे भन्ने कुरा पनि सोध्छ। त्यसको लागि 1616 भाद्र 25 भनेर भन्ने याद गर्दा पनि हुन्छ, नत्र भने यसरी 4 को स्क्वायर 4 को स्क्वायर 5 5 को स्क्वायर गर्दा पनि हुन्छ। यसरी तपाईँले बुझ्दा पनि हुन्छ, अलि फरक तरिकाले पढ्दा हुन्छ। कहिले स्थापना गर्यो भने 4 को स्क्वायर 4 को स्क्वायर 5 5 को स्क्वायर 4 को स्क्वायर 4 को स्क्वायर भनेको 4 को स्क्वायर 16 4 को स्क्वायर 16 5 भनेको 5 महिना भनेको भाद्र, 5 को स्क्वायर भनेको के हो त 25 तारिक भनेर यसरी याद गर्न सकिन्छ। यसरी के गर्यो त भन्दाखेरिमा द्रव्य शाह गोर्खाका के भयो त संस्थापक राजा बने। हेर्नुहोस् है, अब पृथ्वीनारायण शाह पुग्न कति बाँकी छ हेर्नुहोस् है, अब यहाँ कुरो बुझ्नु होला। भन्यो भने अब गोर्खाको कुरा गरिरहँदाखेरि त्यसपछि गोर्खामा कतिवटा शाहवंशी राजाले शासन गरे भनेर एउटा प्रश्न त्यो सोध्छ। अर्थात् द्रव्य शाह पछिका तपाईँको जुन गोर्खाका शाहवंशी राजा कुन कुन हुन् भन्ने कुराहरू सोध्न सक्छ। यसलाई चाहिँ हामीले कसरी पढ्न सकिन्छ भन्दाखेरिमा दर्बे शाहपछि गोर्खाका तपाईँको शाहवंशी राजाहरूलाई चाहिँ दर्बेको पुच्छर र ड क्री रु प्री न प्री भनेर भन्न सकिन्छ है। दर्बेको पुच्छर र ड क्री रु प्री न प्री। अब यहाँ सूत्र लेख्न सकिन्छ है साथीहरू, यहाँ यसरी यो धेरै पटक सोध्छ। द्रव्यको पुच्छर है, पुच्छर, दर्बेको पुच्छर ड क्री रूप्री, दर्बेको पुच्छर र ड क्री रूप्री न प्री भनेर याद गर्न सकिन्छ। यो धेरै पटक सोधेको प्रश्न हो है। तलका मध्ये गोर्खाका शाहवंशी राजाहरूको क्रम कुन सही छ भनेर भन्न सक्छ। त्यो आफूले मिलाउन जान्नु पर्यो। गोर्खाका शाहवंशी राजाहरूको क्रम सोधिरहेको हुन्छ, त्यति बेला तपाईँलाई आउनुपर्ने हुन्छ। त्यसको लागि हामी दर्बेको पुच्छर र ड क्री रूप्री न प्री भनेर भन्छौँ। शाहवंशी राजा सर यसो ब्रह्म शाह होइन, होइन है, त्यो गोर्खाका होइनन् ती, कुरो बुझिन्छ नि होइन। यसो ब्रह्म त कहाँका थिए? लमजुङका थिए, कुरो बुझिन्छ है। यो कुराहरू बुझ्ने। नरहरि पनि कहाँका हुन्? लमजुङका, जेठो दर्बेको दाइ नरहरि लमजुङका राजा। गोर्खा भन्यो भने के त द्रव्य शाह भनेर भन्ने है। अब त्यसपछि दर्बेको पुच्छर भन्ने द्रव्य शाह, पुच्छर भनेको पुबाट पुरेन्द्र शाह अर्थात् पुष्कर, तपाईँको पुरेन्द्र पुरन्दर शाह, पुरेन्द्र पुष्कर होइन है, पुष्कर पछि आउँछ, हामीले प्रधानमन्त्री पढ्दाखेरि आउँछ त्यो कुराहरू है। अब के छ त पुबाट के छ पुरेन्द्र छ नि साथीहरू, यहाँ यसलाई पुरन्दर शाह पनि भन्छ, पुरन्दर, पुरन्दर है, पुरन्दर शाह। छबाट छत्र शाह, छत्रपति लेखेको छ यहाँ, छत्र शाह है, होइन नि राजपूत हुन् है। ल अब त्यसपछि तपाईँको रबाट तपाईँको राम शाह, डबाट तपाईँको के छ त भन्यो भने डबाट डक्री भनेर भन्छ है। यहाँ डक्री हुनुपर्ने हो, यहाँ डम्बर शाह यहाँ राखेको रहेनछ यसमा है, डक्री नै हो यहाँ, डक्री नेपालको परिचयले डम्बर शाह भनेर राखिदिएको छ प्रष्टैसँग, त्यसैले गर्दा हामीले यहाँ स्किप गर्ने कुरो नै हुँदैन। डबाट यता डम्बर शाह आउनुपर्छ, डम्बर शाह, क्रीबाट कृष्ण शाह, रुबाट रुद्र शाह र प्रीबाट पृथ्वी शाह र नबाट नरभूपाल र पीबाट पृथ्वीनारायण शाह भनेर भन्छ। अब यसमा यो कुराहरू छ है। र यहाँ अर्को कुरो के बुझ्नु पर्यो भनेपछि यहाँ तपाईँको पुरन्दर शाहका दुईटा सन्तान थिए, छत्र शाह र राम शाह। छत्र शाह जेठो थियो, राजा भयो, र छत्र शाह राजा भइसकेपछि छत्रपति शाह भनेको छ, छत्र शाह भनेर बुझ्नु होला। यो छत्र शाह निसन्तान भइसकेपछि को भने त उनका भाइ, दाजुको मृत्युपछि भाइ राजा भए राम शाह, जसको पालामा गोर्खा तपाईँको न्याय नपाए गोर्खा जानु, तपाईँको धर्म हराए काशी जानु भन्ने भनाइ पनि प्रचलित थियो है। तपाईँको न्याय हराए कहाँ जानु, तपाईँको गोर्खा जानु भन्ने भनाइ थियो है। यो कुराहरू छ। यसरी के एउटा भन्दाखेरिमा दर्बेको पुच्छर र ड क्री रूप्री न प्री भनेर यो कतिवटा त भने 10वटा राजाहरू थिए। कतिवटा त गोर्खामा शासन गर्ने शाहवंशी राजा कतिवटा भन्यो भने 10वटा शाहवंशी राजा थिए भनेर भन्न सकिन्छ यो है। ल ल यो कुराहरू याद गर्नु पर्यो है। अब पृथ्वीनारायण शाह भन्दा अघि भन्यो भने 9वटा, द्रव्य शाह भन्दा पछि भने पनि 9वटा, तर गोर्खामा शासन गर्ने शाहवंशी राजा कति भन्यो भने चाहिँ 10वटा। कुरो बुझ्नुभयो नि साथीहरू, यो भनेको गोर्खामा शासन गर्ने भने त गर्नु पर्यो नि त। दर्बे शाह पछिका भन्यो भने दर्बेलाई गर्ने भयो त भएन नि। पुरन्दर, छत्र, राम, डम्मर, कृष्ण, रुद्र, पृथ्वीपति, नरभूपाल र पृथ्वीनारायण शाह भयो। पृथ्वीनारायण शाह अघि भन्यो भने त पृथ्वीनारायण शाहलाई गर्ने भयो त भएन नि। नरभूपाल शाह, पृथ्वीपति शाह, रुद्र शाह, कृष्ण शाह होइन, डम्मर, राम, छत्र, पुरन्दर र दर्बे शाह भन्यो भने पृथ्वीनारायण शाह अघि शासन गर्ने, गोर्खामा शासन गर्ने शाहवंशी राजा कति थिए पृथ्वीनारायण शाह अघि भन्यो भने त्यो 9वटा है। र दर्बे शाह पछि भन्यो भने 9वटा। तर गोर्खामा शासन गर्ने शाहवंशी राजा कतिवटा भन्यो भने 10वटा। र गोर्खामा शासन जुन दर्बे शाहले शासन जुन आफ्नो गोर्खा राज्यको स्थापना गरिरहँदाखेरि कसले सहयोग गरेका थिए भनेर भन्यो भने कुन कुन थरन भन्यो भने त्यो कुन कुन छ त? हामीले के भन्यौँ, अब पाप राख भनेर भनेको थियो। अबाट अर्याल, बबाट बोहरा, पाबाट पाण्डे, पबाट पन्त, राबाट राणा र खबाट खनाल भनेर अब पाप राख भनेर यसरी पढ्न सकिन्छ। यी कुराहरू तपाईँले हेर्नु पर्यो है। कुरो बुझिन्छ साथीहरू? केही कुराको कन्फ्युजन छ यहाँ? क्लियर छ? यो सोध्छ है, यो कुराहरू बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल भन्यो भने यो याद हुनु पर्यो साथीहरू। र कहिले स्थापना गरेको रहेछ? 1616 भाद्र 25 तारिकका दिन यसरी स्थापना गरेको रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। भनेपछि यति कुरा चाहिँ तपाईँहरूले सम्झिनु होला। भनेपछि अब पृथ्वीनारायण शाहको कुरा गरौँ है। अब कसको कुरा गरौँ त? पृथ्वीनारायण शाह को थिए भन्ने कुराको चर्चा गरौँ है। अब पृथ्वीनारायण शाहको कुरा गर्यो भने पृथ्वीनारायण नरभूपाल शाहका के त भन्दाखेरिमा जुन रानी कौशल्यावतीबाट जन्मेका थिए है। के त नरभूपाल शाह राजा थिए। राजाका कतिवटा रानी थिए भन्यो भने 4वटा रानी थिए। त्यो 4वटा रानी मध्ये चाहिँ जुन कौशल्यावती भनेको जेठीपछि कुन हो त? माइली रानी। माइली रानी कौशल्यावतीबाट उनको के भयो त? जन्म भएको थियो भनेर बुझ्नु पर्यो है। र यिनकी रानीको कुरा गर्यो भने चन्द्रप्रभावती, कौशल्यावती र बुद्धिमती र सुभद्रावती भनेर यसरी रहेको थियो। यो रानीहरूको उहाँको तपाईँको रानीहरू थिए। अब यसमा चाहिँ के छ त भन्दाखेरिमा यो अब यो तपाईँको पृथ्वीनारायण शाह पछिका राजा भनेको छ, त्यो त हामी अहिले गर्ने पनि हाल्छौँ, चिन्ता नगर्नु होला, यो कुराहरू छ। अब यसमा यो रानीहरूको कुरा गरिरहँदाखेरि यहाँ नरभूपाल शाह, नरभूपाल शाहका कतिवटा रानी? 4वटा रानी, चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती भनेर भन्नु पर्यो है। र यसमा चाहिँ हामीले चन्द्रप्रभावती भनेको निसन्तान थिइन्। चन्द्रप्रभावती के थिइन् त? निसन्तान थिइन् भनेर बुझ्नु पर्यो, ठिक छ। र निसन्तान थिइन् चन्द्रप्रभावती र कौशल्यावती र बुद्धिमती भनेको सँगसँगै गर्भवती थिइन् उनको होइन। र कस्तो भयो भन्दाखेरिमा कौशल्यावती र जुन बुद्धिमतीको छोरा जुन वृन्दकेशर शाह भन्ने थियो, यो वृन्दकेशर शाह गर्भको आधारमा चाहिँ नरभूपाल शाह भन्दा जेठा थिए के भन्यो भने अब तर कौशल्यावतीबाट जन्मेका पृथ्वीनारायण शाह 9 महिना नपुग्दै 7 महिनामै उहाँ के भयो त? जन्मिए। भनेपछि अब जन्मको आधारमा, गर्भको आधारमा वृन्दकेशर शाह तपाईँको जेठो थिए है। तर जन्मको आधारमा भन्यो भने उहाँ 2 महिना अगाडि नै जन्मे, 9 महिनामा जन्मिनु पर्ने होइन। भन्यो भने पृथ्वीनारायण शाह के भयो त भन्दाखेरिमा चाँडै जन्मे र जन्मको आधारमा पृथ्वीनारायण शाह थिए। यो कुराहरू बुझ्ने। र पृथ्वीनारायण शाहको जन्म कहिले भयो भनेर प्रश्न तपाईँलाई बारम्बार पटक यो प्रश्न सोध्छ। कहिले भएको साथीहरू ल भन्नुहोस् त पृथ्वीनारायण शाहको जन्म?
1979 फागुन के अरे 1779 पौष 27।
1779, 1779 पौष 27 गते।
गुड, 1779 पौष कति गते? 27।
27।
ल अब यो कसरी पढ्ने त भन्यो भने 1779 भन्दो रहेछ, 79 पौष कहिले त?
27।
27। अब है पौष 27। पौष महिना कति महिना हो साथीहरू ल भन्नुहोस् त?
9 महिना।
9 महिना। अब यहाँनिर हेर्नुहोस् है, कहिलेकाहीँ याद गर्न गाह्रो भयो, भुल्नुभयो भने पनि समस्या छैन। किन समस्या छैन भने 1700 त त्यहाँ हुन्छ, 1700 ख्याल गर्ने, 1700 यसरी 1700 नेपालीमा लेखेँ मैले। अब त्यसपछि कहिले त भन्यो भने 1700 कति हो त भन्यो भने 1779 कसरी सम्झ्यो भने 9 महिनामा जन्मिनु पर्थ्यो उनी, तर अगाडि कति महिनामै जन्मे उनी? 7 महिनामै जन्मे।
7 महिना।
यसरी भन्ने, 9 महिनामा जन्मिनु पर्ने उनी कहिले जन्मे त?
7 महिनामै जन्मे भनेर बुझ्ने क्या। यसरी ठ्याक्कै लेखिदिएको छ है। 9 महिनामा जन्मिनु भने कहिले जन्म्यो त? तपाईँको कहिले रहेछ त? 7।
7 महिनामा।
औ अब 9 महिना भनेको के हो त? 9 महिना के थियो त? पौषको महिना हो है। पौषको महिना, पौष महिना भयो। 9 महिना जन्मिनु पर्ने भनेको 9 महिना भनेको पौषको महिना भनेपछि कति तारिक त पौषको भन्यो भने 9 महिनामा कति महिना अगाडि जन्मेका हुन् त साथीहरू भन्नुहोस् त? 9 महिनामा कति महिना अगाडि जन्मे?
2 महिना।
2 महिना अगाडि भन्यो भने अब हेर्नुहोस् त कति हुन्छ त? 2 घटायो भने 9मा 2 घटायो भने कति हुन्छ?
7।
7।
7 हो। यो 9मा 2 घटायो भने कति हुन्छ? 2 माइनस गर्यो भने कति हुन्छ? 7। तारिक पनि आयो। भनेपछि एकैबाट के आउँदो रहेछ भने तपाईँलाई यति मात्र तपाईँ 7 महिना अगाडि जन्मेका हुन् भन्ने कुरा थाहा पायो भने पृथ्वीनारायण शाहको जन्म कहिले भएको भन्ने मिति तपाईँको पुरा मिति याद हुन्छ, तर एकचोटि आफूले बुझ्नु पर्यो है। 1779 भन्यो भने 7 महिना अगाडि, 9 महिनामा जन्मे, 7 महिनामा जन्मे, 9 महिना भनेको पौष, 2 महिना अगाडि, 7 महिना भनेको 2 महिना अगाडि जन्मिया रहेछ भने 2बाट 9बाट 2 घटायो भने कति हुन्छ? 7 हुन्छ। 2 7 भनेको तारिक है। यो त 27 गते यसरी जन्मे भनेर बुझ्न सकिन्छ, यो याद गर्ने। गुड। ल, यसरी जन्मिसके र पछि राजा हुँदाखेरि वीरेन्द्र केशर शाहलाई युवराज बनाउने कि कसलाई बनाउने भन्ने विषयमा विवाद भएको थियो भन्छ। पछि जन्मको आधारमा पृथ्वीनारायण शाह नै राजा भए। अब उहाँको जन्मसँग जोडिएका कुराहरू र उहाँसँग जोडेका दन्ते कथामा गोरखनाथको आशीर्वादको कुराहरूदेखि धेरै हामीले यिनको विषयमा पढिसकेका छौँ है। ल, र त्यसपछि बुद्धिमतीबाट दुईटा सन्तान थिए, अब अरू पनि थिए, तर मुख्य रूपमा हामीले यहाँ चर्चा गरिरहँदाखेरि आउने क्यारेक्टर भनेको एउटा वीरेन्द्र केशर शाह एकचोटि आउँछ र त्यसपछि हाम्रो भनेको सूर्यप्रताप शाह।
हामी लग्दैनौँ नि त अनि।
सूर्यप्रताप शाह भनेको चाहिँ किर्तिपुरको दोस्रो लडाइँमा देब्रे आँखा फुट्ने व्यक्ति हुन्। कहिलेकाहीँ सोध्छ किर्तिपुरको दोस्रो लडाइँमा कसको देब्रे आँखा फुट्ने थियो भने सूर्यप्रताप शाह, पृथ्वीनारायण शाहको भाइ। र अर्को भनेको दलमर्दन शाह, अर्को भनेको दलमर्दन शाह र पृथ्वीनारायण शाहको एकीकरण अभियानमा एकदम ठुलो भूमिका निर्वाह गरेका थिए दलमर्दन शाह।
चलाउँदै नचलाउने
सुभद्रावती कान्छी रानी, सुभद्रावती नरगोपाल शाहकी कान्छी रानी सुभद्रावतीबाट भूमिका।
खन्याउनु अनि छिटो छिटो जानु।
यो हल्ला बढी भयो है, मैले भन्दैछु बारम्बार कुरा, यो इतिहासको कुरा पढाइरहँदाखेरि हल्ला चाहिँ कम गरौँ है साथीहरू, मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ।
सङ्गीता मल्ललाई म्युट गर्नु न।
ल
को होस्टले पनि मिल्न पर्ने हो त म्युट गर्न त खोइ मिलिरहेको छैन मैले नि। ल भयो अब।
ल, अब के रहेछ भने सुभद्रावती कान्छी परिछन् भनेको यो कुराहरू छ। तलका मध्ये नरगोपाल शाहको रानीको नाम के हो भनेर सोध्यो भने पनि यसरी सम्झिँदा होला है। तपाईँको के रहेछ चन्द्रप्रभावती, कौशल्यावती होइन, बुद्धिमती, सुभद्रावती होइन। त्यसपछि हाम्रो के छ त सुभद्रावती पछि यो भयो र हामीले निसन्तानको कुरा गऱ्यौँ। तर पृथ्वीनारायण शाहको पालन पोषण पनि कसले गरेको हो त? र जेठी रानी चन्द्रप्रभावतीले गरेको हो भनेर बुझ्नु पर्यो। कसले गरेको छ? जेठी रानी चन्द्रप्रभावती भनेर बुझ्ने। र पृथ्वीनारायण शाहको न्वारानका गुरु को हुन् भनेर कहिलेकाहीँ प्रश्न सोध्छ है। दुईटा गुरुहरू छ, एउटा न्वारानका गुरु, एउटा भनेको शिक्षा दीक्षा दिने गुरु भनेर भन्छ। न्वारानका गुरु भनेको तपाईँको कुलानन्द ढकाल र शिक्षा दीक्षा दिने गुरु भनेको गौरेश्वर पन्त भनेर भन्छ। यो जान्नुपर्ने हुन्छ है। अब पृथ्वीनारायण शाहको जीवनसँग जोडिएका अन्य हामीले कुराहरू एकीकरण सालसँग जानुभन्दा अगाडि पृथ्वीनारायण शाहको बारेमा के के गरे त उनले हैन, नेपाल एकीकरणका अलावा कहिले कहिले राजा भए, उनको विवाहको कुराहरूदेखि लिएर अन्य विभिन्न कुराहरू छ, त्यसलाई हामी चर्चा गर्छौँ। ल, पृथ्वीनारायण शाहको जन्म भयो। माता आमाको नाम कौशल्यावती, पिताको नाम नरपाल शाह र पालन पोषण गर्ने भनेको जेठी रानी चन्द्रप्रभावती, ठ्याक्कै गौतम बुद्धको जस्तो थियो है तपाईँको, ठिक छ। मायाद्वीपबाट जन्मे प्रजावतीले उहाँको पालन पोषण गरे। गौतम बुद्ध पनि 7 महिनामै जन्मेका भनेर भनेका थियौँ हामीले होइन, त्यस्तै। तर उहाँले शान्तिको कुरा गरे, उहाँले के गरे राज्य एकीकरण गरेका हुन्, अलि फरक थियो कामको कुरा। र अब उहाँको पहिलो विवाहको कुरा गऱ्यो भने 14 वर्षको उमेरमा उहाँको पहिलो विवाह भएको भनेर भन्ने गरिन्छ। उहाँ 14 वर्षको उमेरमा 1793 भनेर भन्छ, खै 94 लेखा पनि भेटाउनुहुन्छ होला है। उहाँको पहिलो विवाह के भयो त? मकवानपुरका राजा हेमकर्णकी छोरी इन्द्रकुमारीसँग उहाँको पहिलो विवाह भयो भनेर बुझ्नु पर्यो। को रहेछ? मकवानपुरका राजा हेमकर्णकी छोरीसँग उहाँको के भएछ? पहिलो विवाह भएछ। र पहिलो विवाह उहाँको असफल भयो भनेर भनिन्छ है। पहिलो विवाह असफल हुनका पछाडिका विभिन्न कारणहरू, विभिन्न तपाईँहरूका रिजनहरू दिइन्छ। कहिलेकाहीँ के भन्ने गरिन्छ भनेपछि एउटा भनेको गोर्खा राज्य त्यति बेलाको एकदम गरिब होइन राज्य थियो होइन, सम्पन्न थिएन। अनि त्यसपछि हेमकर्णकी रानीले पछि गएर द्रव्य शाहको तपाईँको ल यस्तो गरिब राज्यमा म पठाउँदिनँ यहीँ बस्ने भएपछि भन्ने लगायतका यसरी तपाईँहरूको विवाहको समयमा तपाईँको जुन अलिकता तपाईँको जुन के भन्छ तपाईँको पृथ्वीनारायण शाहको बेइज्जत भनौँ न होइन, त्यति बेला गरिसकेपछि गरिब भन्ने कुराहरू यसरी जोडिसकेपछि विवाद उत्पन्न भयो र त्यसपछि लिएनन्, पछि नलिगए, आफ्नो रानीलाई नलिगए, अर्थात् तपाईँहरूको इन्द्रकुमारीलाई। र पछि चाहिँ तपाईँको लगेर जानुहोस् भन्दाखेरि पृथ्वीनारायण शाहले ल यो दिनेपछि चाहिँ म विवाह गर्छु है, लैजान्छु भनिसकेपछि विभिन्न तपाईँहरूको उपहार, बहुमूल्य उपहार मागिसकेपछि, दाइजोको रूपमा मागिसकेपछि यसरी असफल भयो भन्छ। पछि भएर पनि गएर पनि पछि एउटा सन्तान भएको थियो भन्ने कुराहरू छ, त्यो अलग कुरो भयो है। र सुरुको कुरा गरिरहँदाखेरि पहिलो विवाहलाई असफल नै भन्छ। यसरी पहिलो विवाह असफल भइसके पश्चात उहाँको दोस्रो विवाह भनेको चाहिँ तपाईँको कहिले भएछ भने 1797मा भयो। र दोस्रो विवाह कोसँग भयो भने बनारसका राजपूत अभिमान सिंह बस्नेतकी छोरी नरेन्द्र लक्ष्मीसँग उहाँको दोस्रो विवाह भयो। अब यो कहिलेकाहीँ कथनमा के सोधिन्छ भन्यो भने यहाँनिर छुट्याउन जान्नुपर्ने हुन्छ क्या साथीहरू। पृथ्वीनारायण शाहको पहिलो विवाह है तपाईँको 14 वर्षको उमेरमा मकवानपुरकी रानी, मकवानपुरका राजा हेमकर्णकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो भन्दा सब सेन्टेन्स राम्रै छ, कथनमा सोध्यो, तर लास्टमा के भन्यो त भने तपाईँको कुन त नरेन्द्र लक्ष्मी भनेर भन्यो कि ल ठिकै छ त भन्ने होला, हेमकर्णको मकवानपुरको राजा हेमकर्ण नै थियो भनेर त्यो पनि राइट छ, 1793 पनि राइट छ भनेर त्यसरी लगायो भने कथनमा लास्टमा बिगार्छ भन्यो भने यसरी तपाईँलाई क्लियर हुनु पऱ्यो कि पहिलो विवाह भनेको इन्द्रकुमारीसँग भएको हो, दोस्रो विवाह भनेको चाहिँ कोसँग भएको हो त नरेन्द्र लक्ष्मीसँग भएको हो भनेर बुझ्नु पर्यो। अब कसरी बुझ्न सकिन्छ भनेपछि दुईवटा कुरा हामी यसलाई धर्मसँग इन्टररिलेट गर्न सकिन्छ क्या, यो कुराहरू छ। स्क्रिन देखिरहनु भएको छ साथीहरू?
देखिरहेको छु सर।
ल
देखिरहेको छु सर।
ल, अब यसमा तपाईँहरूको के छ त भन्दाखेरिमा हेम कर्ण भनेर भन्छ। एउटा कर्ण भनेर हामीले किवर्ड तान्ने, कर्ण किवर्ड लिने, एउटा कर्ण भयो। अर्को भनेको इन्द्रकुमारीको इन्द्रलाई किवर्ड लिने। यो हाम्रो हिन्दू धर्ममा महाभारतकालीन समयको कुरा गरिरहँदाखेरि कर्ण र इन्द्र कहाँनिर आएर जोडिन्छन् भनेको कतिको तपाईँले हेर्ने गर्नु भएको छ, कतिको सुन्ने गर्नु भएको छ। कर्णको भनेको चाहिँ तपाईँको सूर्यपुत्र र इन्द्रका पुत्र अर्थात् छोराको नाम चाहिँ तपाईँको अर्जुन हुन्छ। कुरो बुझ्नुहुन्छ, अर्जुन हुन्छ। कवच र कुण्डल, कर्णलाई कवच र कुण्डल माग्ने पनि इन्द्र हुन्छन् के। कर्णसँग भएको कवच र कुण्डल माग्ने को हुन्छ त भन्यो भने को हुन्छ त इन्द्र हुन्छन्। यो कुराहरू तपाईँले सुन्नु भएको होला है। कवच र कुण्डल सहित जन्मेको भनेपछि यो कर्ण र इन्द्रको नाम त सँगसँगै जोडिँदो रहेछ नि त होइन। इतिहासमा पनि, हाम्रो धार्मिक इतिहासमा पनि के हुन्छ जोडिया रहेछ भन्यो भने यदि हेम
सर, यो त महाभारतमा छ होइन?
हजुर छ त, मैले त्यसलाई जोड्ने मात्र प्रयास गरेको हो कि तपाईँको हेमकर्ण भन्यो भने मकवानपुरका राजा हेमकर्ण आयो भने चाहिँ इन्द्रकुमारी हो भन्ने कुरा चाहिँ सम्झिनु होला, नरेन्द्र लक्ष्मी होइन है भन्ने कुरा चाहिँ बुझ्नु होला भन्ने कुरालाई मात्र यहाँ जोड्ने प्रयास गरेको कुरो बुझिन्छ है। यदि कर्ण भन्यो भने इन्द्र, इन्द्रकुमारी भनेर सम्झिने भन्ने कुरालाई मात्र यहाँ देखाउने गर्नु खोजेको हो, किनभने कर्ण र त्यसलाई तपाईँको जोड्ने प्रयास गरे हो जसरी भए पनि होइन, इतिहासमा पनि जोडेकै कुरा छ। कर्ण भन्यो भने इन्द्र सम्झिने, त कर्णलाई तपाईँको कवच र कुण्डल माग्ने पनि इन्द्र नै हो, र कर्णलाई तपाईँको मार्ने तपाईँको इन्द्रको छोरा तपाईँको के हो त अर्जुन नै हो भनेर बुझ्ने होइन। यो कुराहरू जोडेर यसरी यदि हेमकर्ण भनेर आयो भने इन्द्रकुमारी हो है भनेर बुझ्नु पर्यो। त्यसपछि दोस्रो विवाह चाहिँ तपाईँको नरेन्द्र लक्ष्मीसँग भएको हो भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ।
Okay sir.
अब त्यसपछि के छ त भन्दाखेरिमा अब यसरी दोस्रो विवाह भयो र दोस्रो विवाहबाट उहाँको है दोस्रो विवाह भयो र दोस्रो विवाह भइसकेपछि त्यसकै सन्तानहरूको रूपमा पछि प्रताप सिंह शाह होइन, त्यसपछि बहादुर शाह लगायतका के भयो त सन्तानहरू जन्मे।
हजुर सर, बुझेँ।
यो कुराहरू छँदैछ होइन, हामीले पढ्नुपर्ने कुराहरू छ त्यसमा होइन। र अब उहाँको राजा चाहिँ उहाँ कहिले भयो भन्ने कुराहरू छ। उहाँ राजा भनेको विक्रम सम्वत 1799 चैत्र 25 तारिकको 20 वर्षको उमेरमा उहाँ चाहिँ के भयो त राजा भए भनेर भनिन्छ। यसरी यो कुराहरू तपाईँले बुझ्नु पर्यो। राजा कहिले भयो भन्ने कुराहरू गऱ्यो भने उहाँको राजा भएको कुरा गरिरहँदाखेरि कहिले भएको रहेछ भने त हाम्रो तपाईँको 20 वर्षको उमेरमा उहाँ राजा भए भन्ने कुराहरू बुझ्नु पर्यो है। ल अब यो कुराहरू हेर्नु। अब राजा भइसकेपछि उहाँ तपाईँको 99मा 99मा उहाँ राजा भयो र 1800बाट नै उहाँले एकीकरण अभियान सञ्चालन गरिसकेका थिए। एकीकरण अभियानमा हामी केही समयपछि जाउँला, नेपालको एकीकरण अभियानको विषयमा चर्चा गरिरहँदाखेरि यो कुराहरू छ है। अब उहाँले गरेका अन्य कुराहरू, राजा भए, उहाँले गोत्र तपाईँको के अरे गोत्र त्याग गरेका थिए। कुन गोत्र त्यागेर कुन गोत्र ग्रहण गरे भने भारद्वाज गोत्र त्यागे र कश्यप गोत्र ग्रहण गरेका थिए भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ सोध्छ पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र ग्रहण गरेका थिए भने कथनमा सोध्ला, कहिलेकाहीँ फर्स्ट लेभलको प्रश्न सोध्ला, कुन चाहिँ गोत्र त्यागेका थिए भनेपछि भारद्वाज भन्नु पर्यो, कुन ग्रहण गरेका थिए भनेपछि कश्यप भन्नु पर्यो। क्लियर हुने क्वेसनमा है यो कुराहरू छ। न्वारनका गुरु कुलानन्द ढकाल होइन, शिक्षा दीक्षा दिने भनेको गौरेश्वर पन्त भनेर बुझ्ने, यहाँ मैले अगाडि पनि भनेको छु होइन। कुलानन्द न न न्वारन भन्ने बुझ्ने, यसरी न्वानन्द न, शिक्षा दीक्षा स गौरेश्वर भनेर बुझ्ने होइन। मितको कुरा गर्यो भने वीर नरसिंह मल्ल भनेर भन्छ। भक्तपुरका राजा रणजित मल्लसँग के हो त मित्रवत सम्बन्ध गरेका थिए वीर नरसिंह मल्ल भनेर बुझ्ने, यो कुराहरू छ। र पृथ्वीनारायण शाहले दिव्योपदेश दिएका थिए र दिव्योपदेशमा नेपाललाई विभिन्न तरिकाले व्याख्या गरेको पाइन्छ। जस्तै चार जात 36 वर्णको फुलबारी, प्रजा मोटा भई दरबार बलियो हुन्छ, नेपाल दुई ढुङ्गा बिचको तपाईँको के हो त तरुलो होइन, मेरा साना तपाईँको दुःखले अर्ज्याको मुलुक होइन, होइन, जाई कटक नगर्नु झिकी कटक गर्नु भनेर भनेको थिए। यो विभिन्न कुराहरू उहाँले
उतैपट्टि छ कि हेर्छु एकचोटि।
हजुर भनेका थिए होइन। अब यो प्रजा मोटा भए भनेको चाहिँ कस्तो भन्दाखेरिमा जनताहरू बलियो भयो भने आर्थिक रूपमा सम्पन्न, हरेक कुराबाट चेतनशील होइन, सबल भयो भने चाहिँ जनता चाहिँ सबल र योग्य भयो भने चाहिँ देश बलियो हुन्छ भन्ने कुराहरू। चार जात 36 वर्णको साझा फुलबारी भने होइन, राष्ट्रिय एकतालाई मजबुत बनाउनुको लागि यी कुराहरू गरेका हुन्। दुई डङ्गा बिचको तरुलो है भनेर भनेको दुईटा ठुला ठुला राज्यहरू देशहरू छन् दक्षिण र उत्तरतिर, र त्यो बिचमा रहेको सानो देश भनेको हाम्रो हो यो, त्यसले तरुलो हो भनेर भने। जाई कटक नगर्नु, झिकी कटक गर्नु होइन, तपाईँको युद्ध गर्न नजानु, अर्थात् तपाईँको आक्रमण आफैबाट आक्रमण न्यु खोज्न नजानु, न्यु खोज्न आयो भने तपाईँको के त साथीहरू त्यसपछि के त अरू त तपाईँले बुझ्नुहुन्छ होइन, त्यसपछि नछोड्नु भनेर भनेको थिए यसरी। र उहाँले दुईटा नीति ल्याएको थिए प्रमुख भनेको, एउटा खानगी नीति, अर्को भनेको मर्मन नीति। एउटा खानगी नीति र मर्मन नीति भनेर भन्छ। खानगी नीति भनेको के हो र मर्मन नीति के हो भन्ने कुराहरू छ, पछि पनि म तपाईँलाई चर्चा गराउँछु। खानगी नीति भनेको के हो त भन्दाखेरिमा जब पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियान सञ्चालन गरे र एकीकरण अभियान सञ्चालन गरिसकेपछि जब पहिलो पटक उहाँले आक्रमण है, पहिलो आक्रमण उहाँले कहाँ गरे त भन्दाखेरिमा उहाँको पहिलो आक्रमण जुन किर्तिपुरको पहिलो आक्रमण, तर पहिलो आक्रमण नुवाकोट हो, नुवाकोटबाट चलेका हुन्, उहाँ चाहिँ युद्ध गर्न सुरु भएर हेर्दै। तर हामीले कुरा गरिरहँदाखेरि उहाँले किर्तिपुरमाथिको पहिलो आक्रमणको कुरा गर्दैछु। किर्तिपुरमा उहाँले तपाईँको 1854मा पहिलो आक्रमण जब गरे त्यसपछि उहाँले त्यति बेला कालु पाण्डेले के गरेका थिए भन्दाखेरिमा राजा पृथ्वीनारायण शाहलाई सजग गराएका थिए कि अहिले आक्रमण नगरौँ महाराज भन्ने कुराको सल्लाह दिएका थिए। तर नमानिसकेपछि जब आक्रमण गर्न पुगे है काजी कालु पाण्डेको तपाईँको जुन सल्लाह नमानेर र त्यसपछि उहाँ आक्रमण गर्न गइसकेपछि के भयो त भन्दाखेरिमा त्यो आक्रमण त भयो, तर पृथ्वीनारायण शाहको सेनाले अर्थात् गोर्खाली सेनाले नराम्रोसँगले हार बेहोर्नु पर्यो र काजी कालु पाण्डेले पनि वीरगति प्राप्त गरे। एउटा कुरा काजी कालु पाण्डेले के गरे त वीरगति प्राप्त गरे। र अर्को महत्त्वपूर्ण कुरा के गर्यो त भन्दाखेरिमा त्यहाँ हात त्यहाँ सेना गुमाउनु पर्यो र धन्न धन्न पृथ्वीनारायण शाह काटिन पुगेका थिए र त्यहाँबाट भागे र के पुगे त गोर्खा पुगे है, तपाईँको नुवाकोटको बेल हुँदै गोर्खा पुगे, यो कुराहरू छ। यसरी गोर्खा गइसकेपछि अब गोर्खामा त के भयो त कोही पनि शासन तपाईँको के तपाईँको सेनामा भर्ती हुन थालेनन्। किन त मर्नकै लागि किन सेनामा भर्ती हुनु भन्ने कुराको भइसकेपछि सेनामा कुनै पनि तपाईँको जुन युवा भर्ती हुन नथालिसकेपछि अब त्यसपछि उनले एउटा के लगाए त नीति ल्याए, एउटा जुक्ति लगाए कि के भने यदि तपाईँको सेनामा भर्ती भयो भने तपाईँलाई एउटा सैनिकलाई है, जो सैनिक छ सेनामा भर्ती भयो त्यो सैनिकलाई के भने आर्थिक रूपमा बलियो बनाउने भनेर भने आर्थिक रूपमा सबल बनाउने नीति ल्याए। आर्थिक रूपमा एउटा भनेको विभिन्न चिजहरू दिएर या आर्थिक रूपमै तपाईँको केही लाभ दिएर होस् त्यो भने। र अर्को के भने त्यसलाई भन्छ खानगी नीति। र मर्मन नीति भनेको के हो त भन्दाखेरिमा यदि युद्धको समयमा कुनै सैनिकको वीरगति प्राप्त गरिसक्यो भने, मृत्यु भयो भने चाहिँ त्यसको सन्तानलाई है, त्यसको परिवारलाई जुन जीवन निर्वाहको लागि के दिने त भन्दाखेरिमा जमिन दिने एउटा चलन चलाए, एउटा नीति ल्याए, त्यसलाई भन्छ मर्मन नीति। भन्यो भने खानगी नीति र मर्मन नीति भनेको कसले चलाएको रहेछ त पृथ्वीनारायण शाहले। यो कुरा क्लियर भयो होला, कहिलेकाहीँ यत्तिकै प्रश्न सोध्यो भने पनि यो कुरामा त दुविधा हुँदैन। यसरी बुझ्यो भने खानगी नीति र मर्मन नीति कसले चलाएको रहेछ त पृथ्वीनारायण शाहले चलाएको रहेछ। र खानगी नीति भनेको के हो भन्ने कुरा पनि तपाईँलाई क्लियर भयो होला। खानगी भन्यो भने सैनिकको आर्थिक स्थिति बलियो बनाउने नीति हो।
र मर्मट नीति भनेको के हो त भन्यो भने युद्धमा मरेका अर्थात् वीरगति, मरेका भन्दा पनि वीरगति प्राप्त गरेका तपाईँको जुन सैनिकको सन्तानलाई, मृतक तपाईँको मृतकको सन्तान अर्थात् सैनिकको सन्तानलाई जीवन निर्वाहको लागि जमिन दिने चलन। जमिन भनेको मर मट, मट भनेको पनि त माटो हो नि होइन, माटो भनेको जमिन भन्यो भने जमिन दिने जुन चलन छ त्यसलाई के गरे त भन्दाखेरि नीति चलाए, त्यसलाई मर्मट नीति भनेर भन्ने गरिन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, ल क्लियर छ नि साथीहरू यो?
क्लियर छ।
ल अब यसका अलावा उनले गरेका कामहरू के के हुन् त? अब यति मात्र काम होइन, महत्त्वपूर्ण नेपाल एकीकरण गरे, राष्ट्रिय जनताको प्रचलन लगाए, लाल मोहरको तपाईँको सुरुवात गरे, पशुपतिलाई पञ्चामृतले नुहाउने चलन चलाए, काठमाडौँलाई राजधानी घोषणा गरे है, राष्ट्रिय झन्डाको प्रचलन चलाए। यी दुई तिनवटा काम पनि तपाईँले जान्नुपर्ने हुन्छ है। त्यो बारम्बार पटक सोध्छ, राजधानी घोषणा गर्ने कुन होइन, त्यसपछि राष्ट्रिय झन्डाको प्रचलन चलाउने कुन, पशुपतिलाई पञ्चामृतले नुहाउने कुन, पञ्चामृत त पृथ्वीनारायण है, यो कुराहरू छ। राजधानी 1826 चैत्र 10 गते यसरी यो भयो। र अन्य कुराहरू यहाँ गरिरहे दिव्योपदेशको कुरा छ। दिव्योपदेश कहिले दिए भन्ने कुराहरू छ। पृथ्वीनारायण शाहले दिव्योपदेश दिएको थियो, यसलाई नेपाली साहित्यको पहिलो निबन्ध पनि भन्ने गरिन्छ है। दिव्योपदेशलाई नेपाली साहित्यको पहिलो निबन्ध। र यो बारम्बार पटक यो दिव्योपदेश पृथ्वीनारायण शाहले कुन चाहिँ दरबारमा दिएको थियो भनेर भन्छ कि कुन चाहिँ दरबारमा बसेर यो दिव्योपदेश दिएको थियो भन्ने कुराहरू छ। नुवाकोटको सेरा दरबारमा, एकदमै तपाईँको मनपर्ने दरबार उहाँको है, तपाईँले के त भन्दाखेरिमा नुवाकोटको सेरा दरबारमा उहाँले के दिएका थिए त? दिव्योपदेश दिएका थिए भनेर यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल यहाँसम्म तपाईँले बुझ्नुहोला, क्लियर छ साथीहरू?
सर अलिकति तल सर्दिन्छु नि, म लेख्दै थिएँ।
ए ल, अब त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण कहिलेबाट सुरु गरे? अब राजा भए, राजा कहिले भयो भनेको थियौँ हामीले, भन्नुहोस् त।
1779, 1700,
हो,
79,
1879।
1779मा भए, 99मा भएका हुन् होइन,
79। चैत्र।
1879।
79मा त उहाँ जन्मेका हुन्। 20 वर्षको उमेरमा चैत्र 25 तारिकका दिन उहाँ 20 वर्षको उमेरमा के भयो त?
हजुर हजुर। चैत्र 25 गते राजा
राजा भए। र राजा भइसकेपछि उहाँ 1800बाट विक्रम सम्वत 1800देखि नै उहाँ के गरे त भन्दाखेरिमा एकीकरण अभियानमा लागिहाले है।
नेपाली।
अब तपाईँले बुझ्नु पर्यो एकीकरण अभियानमा अब विभिन्न राज्यहरू, ससाना राज्यहरू लगायतका धेरै राज्यहरू आक्रमण गरे, विजय गरे, अब धेरै छ। अब त्यसमा एकीकरण अभियान लामो छ उहाँको। अब 1800देखि 1831सम्म 31 वर्षको एकीकरण काललाई हामीले एक पेजमा तपाईँलाई सकिने कुरो त भएन। र हामीले यो बुझ्दाखेरि चाहिँ महत्त्वपूर्ण कुराहरू जसलाई पृथ्वीनारायण शाहले जितेका महत्त्वपूर्ण ठाउँहरू जस्तै नुवाकोटको कुराहरू, मकवानपुरको कुराहरू, त्यसपछि सिन्धुलीगढीको युद्ध, किर्तिपुरको विजय, काठमाडौँ विजय, कान्तिपुर विजय, पाटन विजय लगायतका कुराहरू जुन छ, यो कुरा चाहिँ हामीलाई कम्तीमा यो जानकारी हुनुपर्ने हुन्छ। त्यसैले नुवाकोटमा उहाँले सबभन्दा पहिले आक्रमण गरेको राज्य र सबभन्दा अगाडि जितेको राज्य कुन हो भन्यो भने त्यो भनेको नुवाकोट हो। उनले के गरे त भन्दाखेरिमा अब उहाँले एकीकरण अभियान कहाँबाट सुरु गर्ने भनेपछि अगाडि नै 1794मा, ध्यान दिनुहोस् है साथीहरू, एक कुराहरू बुझ्नुपर्छ थोरै। 1794मा नै के छ भन्दाखेरिमा नरभूपाल शाह, यति बेला राजा को थियो त? 1794मा को थियो राजा? 1779 नरभूपाल शाह थियो राजा।
नरभूपाल शाह। नरभूपाल।
उनको पिताले पनि के गरेको थियो भने नुवाकोटमा आक्रमण गरेका थिए। के गरेका थिए? नुवाकोटमा आक्रमण गरेका थिए। नुवाकोटलाई तपाईँको एकीकरण अभियान चलाउने प्रयास गरेका थिए, तर के भयो त भन्दाखेरिमा त्यति सफल हुन सकेनन् है। तर के भयो त? हारे, उनले हार बेहोरी गरेका थिए र 1794मा उहाँले हारेका थिए। र त्यति बेलाको नेतृत्व, सेनाको नेतृत्व भनेको जयन्त राणाले गरेको थियो। कसले गरेको थियो? जयन्त राणा। यो व्यक्तिको अब नाम आउनेवाला छ है साथीहरू यहाँ, जयन्त राणा। अब जयन्त राणाले के गर्थ्यो? गोर्खाली सेनाको पक्षबाट युद्ध लड्दै थियो, नेतृत्व गरिरहेको थियो सेना प्रमुखको रूपमा। र अब नरभूपाल शाहले के गरे त भन्दाखेरि जुन नुवाकोटमा आक्रमण गरिसकेपछि नुवाकोट विजय गर्न तपाईँको असफल भए, नराम्रोसँग हारे। र हारिसकेपछि यो जुन नुवाकोटको जुन विजय गर्न जुन हारको जुन सबै जुन रिजन अर्थात् हारको सबै भार है, हारको सबै जिम्मा है, कारण भनेको जयन्त राणालाई भने तैँले गर्दा हारेको हामीले भन्ने कुराहरू जुन हुन्छ, जयन्त राणालाई दोष दियो। अर्थात् नरभूपाल शाहले आफू हार्नुको सबै कारण अर्थात् दोष कसलाई दियो त? जयन्त राणालाई भयो। र जयन्त राणा के भयो त भन्दाखेरि रिसाएर गोर्खाली सेना छोडेर कहाँ गयो त भने जयप्रकाश मल्लकोमा गए। कुरो बुझिन्छ, कहाँ गयो त? जयप्रकाश मल्ल, अर्थात् कान्तिपुरका राजा, अर्थात् अहिले कान्तिपुर भनेको काठमाडौँ, कान्तिपुरका राजा कहाँ गए त? जयप्रकाशको शरणमा गएर जयप्रकाश मल्लले तिनलाई नुवाकोटको उमराब बनाइदियो। जयप्रकाश मल्लले कहाँ बनाइदियो? नुवाकोटको उमराब बनाइदिएको थियो त्यति बेला। कुरो बुझिन्छ? नुवाकोटको अब छोरासँग पृथ्वीनारायण शाहसँग भेट हुन्छ, यसको चिन्ता नगर्नुहोस् है। यसरी नुवाकोटको के बनाए? उमराब। उमराब भनेको के हो? यो धेरै पटक सोध्छ। उमराब भनेको सैनिक प्रमुख, कहिलेकाहीँ सोधिरहेको हुन्छ। शाहकालीन समयमा उमराब भन्नाले के बुझिन्छ, कुन चाहिँ पदलाई चिनिन्थ्यो भन्यो भने उमराब भनेको सैनिक प्रमुख हो भनेर बुझ्नु पर्यो एकमा। र यसरी के गर्यो त भन्दाखेरिमा उमराब बनाइएको थियो हो। जब पृथ्वीनारायण शाहले आक्रमण गरे, ध्यान दिनुहोस् है, जब पृथ्वीनारायण शाहले के अरे नुवाकोटमा आक्रमण गरेका थिए त्यति बेला को थियो त त्यहाँको उमराब अर्थात् सैनिक प्रमुख को थियो त? हाम्रो जयन्त राणा थिए। र जयन्त राणालाई सहयोग थियो तपाईँको कीर्ति तपाईँको काठमाडौँ उपत्यकाका चारवटै तिनवटै राज्यको सपोर्ट थियो। र त्यसैले गर्दा पहिलो आक्रमण गर्दाखेरि नै पृथ्वीनारायण शाहले के गर्नु पर्यो? हार बेहोर्नु पर्यो भनेपछि पहिलो गाँसमै ढुङ्गा परे जस्तो भयो उहाँलाई है। र उहाँ के गरे? हार्न परे। विजय थापा मगरले को नेतृत्वमा थियो र यसरी के भयो त नेपाल गोर्खाली सेनाले बिहा के गर्नु हार बेहोर्नु पर्यो। र त्यसपछि अब के भयो त भन्दाखेरि अब दोस्रो आक्रमण कहिले गरे भन्ने कुराहरू छन् नुवाकोटमा। दोस्रो आक्रमण उहाँले नुवाकोटमा गरेको भनेको चाहिँ नुवाकोटमा अन्तिम आक्रमण अर्थात् विजयी गरेको आक्रमण भनेको दोस्रो आक्रमणमा उहाँले विजय हासिल गरेका थिए। त्यो कहिले गरे त भन्यो भने 1801 मा काजी कालु पाण्डेको नेतृत्वमा पृथ्वीनारायण शाहले के गरे त? काजी कालु पाण्डेको नेतृत्वमा नुवाकोटमा आक्रमण गरे र यो पालि चाहिँ के गर्यो त भन्दाखेरिमा पृथ्वीनारायण शाहले विजय हासिल गरे। अब के गर्यो त? विजय हासिल गर्यो। रिजल्ट के भयो त? विजयी गरे। र विजयी कसरी गरे त भन्दाखेरि त्यति बेला नुवाकोटमा को थियो त भन्दाखेरिमा त्यति बेला नुवाकोटमा जयन्त राणाको छोरा शङ्खमणि राणा थियो है। जयन्त राणाको छोरा को थियो त? शङ्खमणि राणा थियो। जयन्त राणाको छोरा शङ्खमणि राणा को थियो त भने त्यहाँको नेतृत्व गरिरहेको थियो। किनभने शङ्खमणि राणाका पिता अर्थात् तपाईँको के हो त बुवा कहाँ गएका थिए भने जयन्त राणा जयप्रकाश मल्ल अर्थात् काठमाडौँ आएका थिए। यही मौका पारेर पृथ्वीनारायण शाहले के गर्यो त? आक्रमण गर्यो। जयन्त राणा नभएको बेला आक्रमण गरेर जिते। र जितिसकेपछि जयन्त राणा फर्किरहेको थियो नुवाकोट। नुवाकोट पुगेर बेलकोट पुगेको थियो भनेर भन्छ। बेलकोट है, नुवाकोटको बेलकोट पुगेको थियो भनेर भनिन्छ। र त्यहाँ पुगेको बेला के गरेछ त्यो जानकारी अब पृथ्वीनारायण शाहले पाएछ। एउटा त जयन्त राणाले पनि तपाईँको जुन नुवाकोटमा आक्रमण भएर विजय हासिल गरिसक्यो भन्ने जानकारी पाइसके, त्यहीँ रोकिए, बेलकोटमै रोकिए उनी पनि। एउटा तपाईँको एकदम दुखी, अब तपाईँको छोराको मृत्यु भइसक्यो होइन, त्यहाँ हारिसकेको छ एउटा त भनिसकेपछि अनि पृथ्वीनारायण शाह के भयो त भन्दाखेरिमा अब कहाँ छ त यो जयन्त राणा भनिसकेपछि जयन्त राणा त बेलकोट छ भन्ने जानकारी पाए उनले। र त्यसपछि बेलकोट पुगे उनी। बेलकोट गएर कालो पाण्डेले नजाऊ महाराज पनि भनेका थिए होइन, के छ र भन्ने कुरा थियो, तर पृथ्वीनारायण शाहले मानेन होइन, कहाँ छ त्यो फटा भनेर गए, पुगे, तिनै पुगे। र त्यसपछि के गरे जयन्त राणालाई समाते। जयन्त राणाका केही थोरै सेनाहरू तिनीहरूको बिच युद्ध भयो, घमासान युद्ध भइसकेपछि जयन्त राणालाई समातेर के गरे त छाला काटेर मृत्युदण्ड दियो भनेर भनिन्छ। यसरी मार्यो भनिन्छ, छाला काटेर मार्यो भनेर भनिन्छ होइन। जयन्त राणालाई यसरी के गर्यो त मारेपछि यसरी नुवाकोटमा आक्रमण गरेर यसरी विजय हासिल गरे भनेर भन्न सकिन्छ। त्यसैले पृथ्वीनारायण शाहले पहिलो आफ्नो एकीकरण कालमा विजय हासिल गरेको राज्य कुन हो त? पहिलो आक्रमण गरेको राज्य नुवाकोट हो भनेर बुझ्नु पर्यो। र नुवाकोट कसको नेतृत्वमा? कालो पाण्डेको नेतृत्वमा विजय हासिल गरेको रहेछ। जयन्त राणा को रहेछ भन्ने कुरा पनि बुझ्नुभयो होला है। ल कुरो बुझ्यो साथीहरू?
सर, त्यसमा त्यो मृत्युदण्ड दिने चाहिँ कसले कसले दिएको?
मृत्युदण्ड भन्दा पनि अब पृथ्वीनारायण शाहले काटेका हुन्, कुरै सक्यो नि, के मृत्युदण्ड भन्नु त्यसलाई, काटिहाले नि।
ए।
छाला काट्नुभन्दा पनि छाला काटेर मारे कि छाला निकाले, छाला मान्छेको, किन रिस थियो नि त, अगाडि धोका दिएर भागेर गएको होइन त भनेको होइन, अलिअलि रिस थियो होला त फटा भागेर दुश्मनको सेनामा जान्छस् भन्ने होला होइन, ल भनेर यसरी के गर्दै जिते भनेर बुझ्नु होला। ल अब यो एकीकरण अलि लामै नै छ, अहिले सकिन्न होला आजको क्लासमा, नेक्स्ट क्लासमा हामी यसलाई कन्टिन्यू गरौँला। कुरो बुझिन्छ साथीहरू? ठिक छ।